योगेश र रश्मिको डिभोर्स। श्रीमतीबाट धोका पाएका योगेशले सम्पत्ति दिनु नपर्ने 18 लाख रुपैयाँ पनि पाए फिर्ता।
त्यति हो, ठिक छ।
दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौं समाचारतिर। अमेरिका पुगेकी पत्नी रश्मि पेरुलबाट धोका पाएका योगेन्द्र भाट योगेशले अन्तत न्याय पाएका छन्। रश्मिले दायर गरेको डिभोर्स मुद्दामा अब योगेन्द्रले पनि सम्पत्ति दिनु नपर्ने सहमति भएको उक्त सहमति रश्मिका बुबाले पहलमा भएको जनाएको छ। साथै रश्मिलाई अमेरिका पठाउँदा योगेन्द्रले दिएको 18 लाख रुपैयाँ पनि चेक मार्फत फिर्ता गरिएको छ। न्याय पाएपछि खुसी हुँदै योगेन्द्रले भने, म अब यसलाई नराम्रो सपना सम्झेर भुल्नेछु। सामाजिक सञ्जाल मार्फत न्यायको माग गर्दै आएका उनले लामो प्रयासपछि अन्तत आफूले न्याय पाएको बताएका छन्। यससँगै योगेन्द्र रश्मि बीचको विवाद अन्त्य भएको छ। दर्शकवृन्द, अब उनीहरूको सम्बन्ध कहिल्यै पनि मिल्ने छैन। उनीहरू आजबाट डिभोर्स पेपरमा साइन गरेर अलग अलग भएका छन्। अब रश्मि र योगेशले आफआफ्नो जिन्दगी जिउने भएका छन्। यो विषयलाई लिएर तपाईहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै यो भिडियोलाई सेयर गरी सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला।
योगेन्द्र भाट नागरिकता प्रमाणपत्र 68-01-73-04-370 डोटी भई डोटी जिल्ला अदालतमा दायर भएको अंशसहित सम्बन्ध विच्छेद मुद्दा नम्बर 082-CP-0014, यही होइन 14 विचाराधीन अवस्थामा रहेकोमा निज वादी र प्रतिवादी बीच श्रीमान श्रीमतीको सम्बन्ध रहिरहेको र श्रीमती रश्मि पनेरू अध्ययनको सिलसिलामा श्रीमती रश्मि पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टकराव भई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारिस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रश्मि पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्क दिपा।